Hello, welcome everyone to my YouTube channel. तपाईहरु सबैलाई विपना नोप्चे गुरुङ युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आज फेरि हामी सबैजना मिलेर सालको पातको लाफा बनाउँदैछौँ। सालको पातको लाफा बनाउँदाखेरि मैले पनि बनाएको छु। मैले आफ्नो सालको पातको लाफातिर मात्र ध्यान दिएर मेरो फेस नदेखाइकन सालको पातको लाफातिर मात्र ध्यान दिएको छु। अनि त्यसपछि मेरो सानो भिडियो पछि बल्ल मम्मीको, बहिनीको अनि भाउजूको भिडियो राखेको छु। मैले फेरि अब सालको पातको लाफा बनाउन सुरु गरेँ। सालको पातको लाफा बनाउँदाखेरि हामीले दुईटा ठुल्ठुलो पाताबाट सुरु गरिन्छ।
अनि यसलाई हामीले उल्टो पारेर राख्नुपर्छ।
त्यसपछि हामीले सानसानो साइजको पत्ताहरू राख्दै सिउँदै गरेर हामीले सालको पातको राम्रो खालको लाफा बन्दछ।
यताबाट माथिबाट सुरु गर्नुपर्छ हामीले।
यसलाई पनि दोबार्ने, यस्तो दोबार्ने राख्नुपर्छ। मैले फेरि पातालाई राम्रोसँग दोबारेर अब टपरीमा सिन्काको मद्दतले गाँस्दैछु।
बिस्तारो। पौलो पनि छैन यो त।
के हो आज?
त्यो आठ मुठा हुन पर्छ कि एक मुठा फेरि कसले लगेको? आठ मुठा हो कि मैले राखेको।
त्यो मुठा गर्नु के आवश्यक छ हौ हजुरलाई?
अनि यसलाई घोप्टो पार्ने, यो हल्का फाटेको यस्तोलाई तल राख्न मिल्छ।
त्यो माथि हाल्न मिल्छ, यो हालिदिनुहोस् तल।
सबै बिग्रेछ, पत्ता बिग्रिएको छ जम्मै।
अनि यसलाई हामीले माथि राख्नुपर्ने हुन्छ, यो राम्रो हो।
यसमै ल्याएको हो र यसमै।
मैले माथिपट्टि सालको पात यसरी गाँच्दाखेरि हल्का यसरी दोबारेर
यो हिजोको हो र? हिजोको त भिजे थिएन हाम्रो त।
हिजो थिएन त नि कसरी?
त्यसपछि यसमाथि
यो हाम्रो हो र होइन?
हाम्रो किनभने
मिलाएर राखेर त्यसपछि सिन्काले गाँस्छु।
यो पत्ता उनीहरूले ल्याएको पत्ता हो नि छैन यो।
हाम्रो भिजे थिएन कि बजै।
कसले निकालेको थियो नि त्यहाँको अनि के को ल्याएको हो? भित्रबाट ल्याउने भनेको थियो,
यो।
मैले हिजो राति निकालेको हो, दुई मुठा निकालेको थिएँ, एक मुठा काटेर चिलाउन बसेको थिएँ भर्खरै। एउटा पत्ता सालको लाउनलाई गरेको थिएँ, त्यहाँदेखि आएर भोक लाग्यो होला भने तोडेर।
काम गर्ने बेलामा।
हेरेको यो पत्ता कति ठिक छैन।
यसलाई हामीले तल राख्न मिल्छ, तल राख्छौँ।
जम्मै गाडीबाट पल्टेर चोट लगाएको जस्तो।
मैले अर्को पनि पाता यसरी हल्का दोबारे फेरि गाँस्न लागेछु। हामीले तल अनि माथिको पत्ता बराबरसँगले गाँस्दाखेरि हाम्रो लाफा राम्रो बन्छ।
हाय।
मैले फेरि तलतिर एउटा पाता घोप्टो पारेर मिलाएर राखेँ। त्यसपछि माथि पनि मिल्ने खालको सालको पात खोजेर हल्का दोबारेर मैले यसरी राखेँ। यसलाई हामीले यसको तल राख्नुपर्ने हुन्छ यसरी, अनि यसलाई माथि तल राखिएको छ अनि यसलाई माथिबाट ढाक्नुपर्ने हुन्छ।
हामीले सालको पात राम्रोसँग मिलाएर राखिसकेपछि त्यो सालको पात जुन जुन ठाउँमा मिलाएको छ त्यही त्यही ठाउँमा बाँसको सिन्काको सहायताले लाइन बाई लाइन मिलाएर यसरी गाँस्नुपर्ने हुन्छ। र मैले बाँसको सिन्काले लाइन बाई लाइन यसरी गाँस्दैछु। यो पत्ताको यहाँ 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 छेउछेउमा हामीले फेरि एकचोटि सिन्काले गाँस्नुपर्ने हुन्छ। यसरी हामीले सालको पातको लाफा बनाइसकेपछि सालको पातको छेउछेउ भागमा पनि यसरी सिन्काले गाँस्नुपर्ने हुन्छ, सिन्काले मिलाउनु पर्ने हुन्छ गाँसेर। र मैले एउटा एउटा गरेर चारवटै भागमा सिन्काले गाँसेँ। मैले भर्खरै चारवटा ठाउँमा बाँसको सिन्काले यसरी लाफामा गाँसेको छु। यदि तपाईलाई सालको पातको लाफा सानो खालको चाहिएमा तपाईले त्यतिमै इन गरेर सानो खालको सालको पातको लाफा तयार गर्न सक्नुहुन्छ।
आठवटा बेल्नु त बोजै, आठवटा
तर फेरि मैले फेरि त्यही सालको पातको लाफालाई, त्यही सानो खालको सालको पातको लाफालाई कन्टिन्यू दिएँ, किनकि मलाई ठुलो खालको सालको पातको लाफा चाहिएको छ।
आठवटा भसुरले बेल्नु त।
त्यही भएर मैले तल तल उल्टो पारेर अनि माथि सुल्टो तरिकाले हल्का दोबारेर यसरी सालको पातको लाफा राखेर
ठ्याक्क लगाएर सुताइदिने 90 भयो।
सिन्काले गाँस्दै यसलाई कन्टिन्यू दिइराखेको छु।
अब 10वटा गरे पनि 200 हुन्छ।
सालको पातको लाफा बनाउँदाखेरि हामीले सिन्का मिलेको नमिलेको बारम्बार हेर्नुपर्ने हुन्छ, जसले गर्दा हाम्रो सालको पातको लाफा राम्रो बन्छ।
अँ।
अनि मैले यसरी मिलाई मिलाई मिलेको नमिलेको हेर्दै सालको पातको लाफा बाँसको सिन्काले यसरी गाँस्दैछु।
सुकाइसकेको अलिअलि चिसो भएको।
फेरि पनि अर्को सालको पातको लाफा, फेरि पनि मैले अर्को सालको पातको पाता खोजेँ अनि तल चाहिँ घोप्टो पारेर राखेको छु। फेरि पनि त्यही साइजको सालको पातको मिलाएर हल्का दोबारेर अनि उतापट्टिको सालको पातको अनि यतापट्टिको सालको पातको र उतापट्टिको सालको पात फेद र टुप्पो मिलाएर यसरी मिलाएर राखेको छु। अनि मिले नमिलेको तल र माथि चेक गरिसकेपछि, तल माथि दायाँ बायाँ चेक गरिसकेपछि फेरि बाँसको सिन्काले यसरी फेरि यसरी गाँस्दैछु। यसरी गाँस्दै गर्दाखेरि सिधा सिधा लाइनसँग मिलाएर सालको पातको लागि हामीले सिन्काले यसरी मिलाई मिलाई गाँसिन्छ।
तौलेर राखिहालौँ यो होइन, कता राख्ने हो? हामीले राख्यो नि त होला, राम्रो छ।
तौलेर भित्र राख्नु हामीले।
के होला हो त्यो दासी लोयान के अरे आज फेरि।
फेरि पनि यतातिर अघि मैले मिलाएर छोडेको थिएँ, फेरि पनि त्यसलाई
त्यही भएपहिले त्यही साउनीलाई लिएर पठाइदिनु। त्यो राख्यो भने त म त सिलाउन्न।
बाँसको सिङ्गाले यसरी मिलाई मिलाई सिधा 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 लाइन हुने गरी बाँसको सिङ्गाले यसरी गाँसेको छु।
त हिजो 10 मुठा रोएको हो क्या हो के साँच्चै।
मेरो सालको पातको लाफा रेडी भयो।
धेरै परिहाल्यो।
सालको पातको लाफा बनाउँदै गर्दाखेरि आन्टी, भाउजू अनि मम्मी सबैजना मिलेर फेरि आफ्नो आफ्नो सालको पातको लाफा बनाउन लाग्यौँ।
भरे म त हाँसायो। त दामी रहेछ यार आमा। तिमीले ल्याएको
मैले पनि आफ्नो सालको पातको लाफालाई कन्टिन्यू दिँदैछु।
हामीले यो टुप्पोलाई
यसरी मुनिबाट यसरी राखिन्छ।
दिदी जानु भएपछि छ्यामा र म मात्र जान्छु। हामीले हिजो यसैमा हाल्नलाई तल हाल्नलाई उहाँ पत्तै भेटेको थिएन।
ए जाम के यहीँ कुट्न कुटेर बस्यो भने त यहीँ दिन जान्छ भयो। 4 बज्न लागिसक्यो।
मैले टुप्पो र फेद मिलाइसकेपछि
जाने हो। जाम जाम।
अरू पनि यता पातहरू राम्रोसँग मिलेको छ छैन राम्रोसँग यसरी चेक गरेँ।
म त अलिकति नास्ता गरेर जाने।
चेक गरिसकेपछि नमिलेको ठाउँमा मिलाएर मैले
नास्ता के गर्छु? के अहिले
म नि नास्ता गर्न जानु पर्यो।
यसरी सिङ्गाको सहायताले फेरि पनि
नास्ता जाने हो के? यति उ त बिहान थोरै भात खाएको हो, यति बिहान भात खाएको।
पाता गाँस्न लाएँ।
यति भ्यायो भने 4 बज्नु लागिसक्यो।
मैले यसरी गाँस्दाखेरि मिलाई मिलाई
4 बज्नु लाग्यो अब।
भ्याउँदैन यो त।
राम्रोसँग सिङ्गाको
के भ्याइन्न? यो भ्याइन्न।
होइन के भ्याउने कि एउटा
सहायताले यसरी गाँसेको छु।
तिमीले अघि एउटा भनेको यो त दुईटा हुन्छ।
होइन, दुई फोनको,
होइन, उहाँको मेरो यो दुइटा हुन लाग्यो।
दुई फोनको लाउने हो के? म त यो त
यसरी गाँस्दै गर्दा यहाँ हल्का मिस्टेक भएको रहेछ, त्यसको लागि फेरि पनि सिङ्गा निकालेर
म त त्यो लगाउँदिनँ, यतिकै जाने हो, झ्याडी झ्याडी पस्दिनँ। त्यतै त्यही खान्छु म त डराउँदैन,
अनि तिमी एक्लै जान्छौ त
हल्का मिलाएर राम्रोसँग
डराउँदिनँ म त। अब जाम भन्ने साथीहरू यतातिर गइदिन्छु,
टुप्पो र फेद मिल्ने गरी
डर सर मारेर हिँड्छु।
पाता राम्रोसँग मिलाएर यसरी
चिया खोज्न भनेर कहाँ लग्यो?
पाता मिलाइसकेपछि
कसले
को दुइटाले?
सिङ्गाले यसरी गाँस्दैछु।
तिमी चाहिँ के अरे जाली अझ भन्ने
गाँस्दाखेरि सिधा
च्याउ खाऊ।
काठमाडौँ च्याउ खान लाने उहाँ भैरवातिर पऱ्यो
सिधा लाइन
भइरहेन आमा, काठमाडौँ लाइनतिरै गएको यता भैरव त यता पर्यो।
मिलाएर सिङ्गा गाँस्दैछु।
यता पऱ्यो नि त्यो सबैजना।
त्यो
होइन, के अरे बरघाट जाने भनेर लिएर गएका, काठमाडौँ पुऱ्याएर लिएर आएको।
600 रुपियाँको अलिकति बढाएको रहेछ पत्ता।
10 किलो रहेछ यिनको, 10 किलो 50 ग्राम। मेरो अझै थोरै 50 ग्राम कम 10 किलो मेरो फेरि ट्याक्कै
आज पहिले त यति थियो नि त। 200 कम होइन यिनले नि।
भएन।
त्यसो भए त 11 किलै भए रहेछ लगभग।
म पनि जाने हुँदै गर्छु क्या। अब त सन्चो भन मेरो नि घाउ हेर त, अब त हुन्छ।
दुइटाकै
50 ग्राम कम होइन?
होइन कि तिम्रो 10 किलो 50 ग्राम बढी, मेरो 10 किलोमा 50 ग्राम कम।
त्यही त 10 किलो बढी भनेपछि के अरे 50 ग्राम होइन, अझै 11 किलो पुग्नलाई।
तिमीले त उहिलेदेखि यहीँबाट किनेको
यसरी मेरो पनि सालको पातको लाफाहरू मैले कन्टिन्युसली दिएँ।
अनि च्याउ खोजे भए म त्यति टिप्दिनँ।
मम्मीले पनि आफ्नो सालको पातको लाफाहरू आफूले आफ्नो तरिकाले सालको पातको लाफा
हिजो मैले टिपेको थिइनँ होइन छेउमा, कता कता टिपेको।
ठाउँले
बनाएर रेडी गरिसक्नुभयो। आन्टीले पनि सालको पातको लाफा आफ्नो तरिकाले गाँसेर रेडी गरिसक्नु भएको छ।
सिन्काले पनि धोक्छ राम्रै अहिलेको सिन्का
अनि भाउजू पनि यता साइडमा बसेर सालको पातको लाफाहरू गाँसेर रेडी गरिसक्नु भएको छ।
अहिलेको पनि सिन्का राम्रो सिन्का आधा धुलोमा धेरै यो त अस्ति
हामी चारवटैले आफ्नो आफ्नो सालको पातको लाफाहरू बनाउँदैछौँ।
म त यहाँको भनेर ल्याएको त ऊ त्यहाँको निकालेर रहेछ।
र मैले फेरि पनि एउटा सालको पात तल उल्टो पारेर अनि माथि सुल्टो पारेर यसरी गाँस्दैछु।
भ्याएकै छैन।
म त यहाँ छान्दा छान्दा हैरान यहाँ।
म पनि धोएको छान्छु है पत्ता चाहिँ म त
मैले पनि छान्छु कि
मैले नि त
हातमा जो
यसो सिङ्गाको सहायताले
छानेरै हालेको,
बुढा त्यही म हाल्दिनँ नि पत्ता कोही बेला।
यसरी गाँस्दैछु।
पुरा गर्दिनँ।
मैले नि राम्रै हाल्छु के, तल त बरु
यसरी मेरो पनि सालको
अब
जस्तो सुकै भयो।
पातको लाफा रेडी भइसक्यो।
माथि अलि राम्रो हाल्नु होला।
फेरि भाउजू हुनुहुन्छ।
तिमीहरूको कुरा नसुन, मेरो गल्ती भयो।
भाउजूले टपरीको लागि लाफा खुट्दै हुनुहुन्छ।
सबै कुरा मलहम गरेर म यही घरमा फर्केँ। जे जस्तो भए पनि बुहारी, म तिमीहरूको आमा हो। मैले गल्ती गरेँ, तिमीहरूले मलाई माफ त गर्छौ नि?
मेरो सिस्टर हो,
भगवान हो। हजुरको यही जहिले
मेरो बहिनी,
नगर, त्यस्तो नगर भन।
हाम्रो शिरमाथि छ आमा।
यसमा कहिले हेला गरेन के सोच्छ।
किन हाम्रो अगाडि झुक्न खोज्दै हुनुहुन्छ आमा? हजुरले आफ्नो गल्तीको प्रायश्चित गर्नुभयो, त्यही नै ठुलो कुरा हो।
तेरिका।
हाम्रो लागि हजुरको सकारात्मक विचार महत्त्वपूर्ण छ आमा।
हो
मेरो मम्मी।
हजुर आमा भएर,
भित्र
के
अभिभावक भएर हामी सन्तानलाई राम्रो बाटो देखाइदिनुहोस्, यति मात्र चाहन्छु।
पानी आएको? पानी
हामीले
आएको।
कहिले पनि दिँदैनौँ आमा।
कति राम्रो देख्छ नि यो आँगन हरियो। यसमा आँगन के मेरो माथि हेर्दा
ए आमा त कति चाँडै पो आइपुग्नु भएछ। यो कोही खानु चासो किन चलाउनुहुन्छ आमा? फेरि मन जोडेर
घर आयो त्यो फेरि।
अब हजुर सुन्नु हो न, आमाले आफ्नो गल्तीको प्रायश्चित गरिसक्नु भएको।
ए भाडामा बस्न, के अरे गाउँमा बस्न आएको है।
अब आमाको मन बदलिसकेको छ।
गाउँमा बस्छ है।
मलाई जन्म दिने आमाको मन अहिलेसम्म मैले बुझ्न सकेको छैन। म छोरो भएर आमाको मन बुझ्न सकेको छैन भने तिमी बुहारी भएर आमाको मन कसरी बुझ्न सक्यौ? यो सब आमाको नाटक हो देवी। भोलि आमालाई केही कुरामा चित्त बुझ्दैन अनि उही पुरानो रूपमा फर्किनुहुन्छ।
होला, उहाँ आमाको अगतमा, तर साइनो चाहिँ बुहारी हो।
तल एउटा सपोर्ट राख्नुभएको छ अनि माथि चाहिँ एउटा पत्तालाई
बल्का
हल्का दोबारेर त्यसरी राख्नुभएको छ, गाँस्नु भएको।
फेरि हजुरले भन्नुभएको है, यो घर आमाको घर जस्तो हुँदैन भनेर।
यसलाई पनि तल सपोर्ट राख्नुभएको छ
किन हजुरले यस्तो टेढो कुरा गर्नु?
अनि माथिबाट
ल ठिक छ, म टेढो भएँ, आमा सिधो हुनुभयो। अनि लत्याइसकेको घरमा किन फर्केर आउनु?
यसरी हल्का दोबारेर यसरी गाँस्नु भएको मम्मीले।
मेरो सोच गलत भयो। त्यो घर छोडेर तिमीहरूलाई लत्याएर म बहिनीको घर गएँ।
लत्या तिमीहरूलाई लत्याएर घर जाने बेला आफू पनि लत्या।
मैले त सोचेँ तिमीहरू पछिको मलाई धेरै माया गर्ने मेरो बहिनी हो भनेर, तर ऊ गलत भयो। उसले त मलाई होइन, मेरो सम्पत्तिलाई माया गरेकी रहेछ।
तल एउटा सपोर्ट राख्नुभयो अनि यसरी पत्ताएर
सुत्ने बेलामा बहिनी र बहिनीको छोराको कुरा सुने। त्यसपछि त मलाई एकछिन पनि त्यो घरमा बस्न मन लागेन।
गाँस्नु भएको छ।
मलाई पाल्नुको स्वार्थमा उनीहरूले त मेरो सम्पत्ति लुट्न लागेको रहेछ। त्यसपछि त मैले सबै कुरा बिर्सेर यहीँ फर्किने निधो गरेँ।
तल एउटा सपोर्ट राख्ने अनि यस्तो खुम्चाएर यसरी गाँस्ने।
मलाई माफ गरिदे छोरा, तिमीहरूको मायालाई मैले बुझ्न सकिनँ।
मलाई तपाईँको कुनै पनि कुराको विश्वास छैन।
ल्याउनु
तपाईँको कसैले खुट्टा दुखायो भने हामी सामु आएर बोल्ने शब्द तपाईँको यही हो। त्यसैले देवी, तिमी पनि आमाको कुरा धेरै नसुन। बुझ्न सक्नुहुन्छ भने आफै बुझ्नुहुन्छ, आफूले आफूलाई परिवर्तन गर्न सक्नुहुन्छ। हामीले बल गरेर केही पनि हुँदैन। भित्र जाऊ। उठ।
मम्मीको लाफा रेडी भयो।
अनि हामीले यसरी लाफा बनाइसकेपछि छेउछेउमा पनि सिन्का यसरी गाँसेर राख्नुपर्छ, जसले गर्दा टपरी राम्रो हुन्छ।
भयो, रेडी भयो रेडी।
आमा, फोन त स्विच अफ छ।
भाउजू तपाईँको पनि रेडी भयो? छेउछेउमा भाउजूले सिन्का राख्नुभयो, भाउजूको पनि रेडी भइसक्यो।
भ्याइ पुग्दैन होला यो।
ल एउटा हुन्छ
स्विच अफ नै छ आमा।
यसो गर न, दुईवटा गाँस बिचमा यो र यो, अनि ठुल्ठुलो अझै एउटा उसो गर, हो यो राख त, अनि ठुलो एक फन्को लगाइदिस् पुग्छ। हो त्यसो थोरै हो, त्यसको छेउछेउ गरेर फन्को लगाइदिनु। नै नै त्यो हटाउ माथिको, यो राम्रो छ, यो हेर त, हेर हो, त्यसलाई पनि तेर्से राख न, अर्कोलाई पनि तेर्से राख के
रोक्नु न हौ।
हुँदैन के हुँदैन हो हुँदैन।
हुन्छ के हुन्छ।
चार कुने लगाइदियो।
त्यही चार किलो गर्नु
अझै राख्नु पर्ने पत्ता माथि तिमीलाई ल्याउनु पठाउ न, फोन गर्छु है।
पठाउनु।
अब हामी त जङ्गलतिर जाने होला,
आऊ पानी पर्न लाग्छ।
हामी त जान्छौँ तिमीले खुट्टा तौलेर। ए ल्याएँ ठ्याक्कै, आई त लामो रहेछ यार। भर्खर फोन गर्न पर्यो यिनलाई, लिएर आऊ पत्ता भन्छ भने जुरुक उठ्यो फोन हान्न पर्यो भनेको त को आउँदैछ है भने को भनेको त पछि पछि आइछ तिमीलाई दिने होइन त।
तपाईँले भन्नुभएको कुरा सही रहेछ।
हामीले यहाँ भ्याइयो, हाम्रो
हिजो दराजमा लाल पूर्जा लौ त्यही रहेछ।
पछि पछि आएको कुनै कुट्यो होला नि।
यहाँ पनि बनिसक्यो सालको पातको लाफा।
त्यतिको दिनु त मलाई ओ नभए उठेको भ्याइएको।
सालको पातको लाफा यहाँ रेडी भइसकेको छ।
हाम्रो त जम्मै दुई मुठा राखेको त भ्याए उखुट्यो
लास्ट इन्डिङ हो यो,
सबै लय सर्कसलाको उसो कुन्टा सबै।
होइन
पत्ता यति छ जम्मै पछि लाखन्।
रेडी भइसक्यो त्यो नि।
मेरो लय सबैलाई दुई दुई मुठा बाँड्दै जम्मैलाई, अनि मेरो दुई मुठा राखेको
एक दुईचोटि पो सहन्छ त आउँछ त्यो बुहारीहरूले।
साँझ लिन आउनु होला, धन्यवाद।
सधैँ राक्षसनीको रूप धारण गरेपछि अहिलेको जमानाको कुन चाहिँ बुहारी सहेर बस्छ भने? अलिकति ठुलो स्वर बोलिन् भने उस्तै परे सासूलाई मै त बजाइदिन्छु।
13 14 15 16 किलो कति अरे मेरो।
ए
दिदीको कम्ती छ र दिदीको यस्तो हात देखेको छैन
ए म त गरिब भएर सकेन कि टिप्ने।
हामी हुन त हामी पनि बसेको नि।
धेरै फुलाउनु नहो है। अर्काको कुरा काटेर बस्नुभन्दा त अलि घाँस धेरै काटेर ल्याएर गाईबस्तु अर्काको कुरा
कुन्तेको कति थियो र?
गर्मी भएर सकेन कि टिप्ने।
गाईको
15 किलो
गर्मी भएर टिप्ने नसकेर हाउ हाउ
आफू होला नि राडी, मलाई राडी यसको त हात
ओ यिनलाई कति दिने, हामीलाई त राख्यो होला नि होइन र?
हो नि दिदी, यस्तासँग के मुख मिलाएर बस्नु, जमिनमा हामी पनि अलक्षिणा।
कति मुठा छ उहाँ सर्कसलाको बुहारीलाई?
के गरेको छ?
ल दुई दुई मुठा लैजाऊ, अब रमालाई दुई मुठा चाहियो,
त्यही नि के
लैजानु दुई मुठा। कति छ यहाँ हेर त जसलाई अब डाँडा ल्याउँछ कि अहिले हामी गइएला नि फेरि होइन।
भ्यायो।
कता ल्याइनौ? किन बोरा लिन आएको?
बोरा
ऊ टिपेर त ल्याएको
किलो बन्नु।
सक्दिनँ कि अब।
ए हिजो मलाई त्यस्तै बनाएको थियो, छोडेर हिँडेको, म त
भाउजूको बनिसक्यो। भाउजू
ए माने काका आउनुभयो, एकछिन है त म।
छोडेर हिँडेको, बनायो भन्दै छोडिदिएर। मैले के होइन त्यो पङ्खा के अरे सानो पङ्खा नै चलाउनु पर्यो भनेको।
यो पङ्खा कस्तो
सालको पातको लाफा बनिसकेपछि पनि हामीले यसरी छेउछेउमा यहाँ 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 हामीले फेरि कुट्नुपर्ने हुन्छ।
म त सोचेँ जेसुकै होस् पङ्खा भनेर पङ्खा पनि नबनाएको सोच्दैछु।
यो के हो त फेरि?
मैले राम्रो कुरा त ठ्याक्कै
यो घन्टा घर हो।
हाल्न बोलाउन
के धुन
बिर्सेको बिर्सेको।
त्यो उसमा यसरी
हजुर।
त्यो मिडिया आउँछ नि त्यहाँनिर।
ल।
भाउजूले पनि यता फेरि स्टार्ट गर्नुभयो।
एकैचोटि हुन्छ त, राम्रो काम हुनको लागि त केही समय त लागिहाल्छ।
ल पानी हराइ गर्थ्यो, हरायो त।
ए हाम्रो पत्ता सुकाएको।
हरायो उतै। अब आउन्न।
आइज पानी आइज।
नआइज नआइज, यहाँ जङ्गल जाने हो अहिले।
आए त शीतल हुन्छ एकछिन भयो नि।
बरु यत्तिकै घुम्मै भयो, यत्तिकै बरु शीतल हावा
कहाँ जाने अब?
हावा
जाम जङ्गल।
च्याउ खोज्न।
च्याउ पलाएन आज।
जाली च्याउ
उयो जाली साली अस्ति दुई तिनवटा भेटाएको थिएँ, त्यो मिसाएको एकदम साह्रो।
ए भन्छ त्यही हो के अरे।
सल्ले बरु एउटा दुइटा उम्रे थियो अस्ति त पाइएको थियो।
बल्ल शीतल।
आज मोटी ल्यायो कि नै बाउ च्याउ? मोटी दिदीले।
मेरो चाहिँ कुरो कहिले पनि सुन्ने होइन।
हिजो अस्ति तात्यो अरे क्या आज मोटी दिदीले। राम्रो हुन्छ पत्ता, अनि तल तल नराम्रो आयो।
के त्यति धेरै तनाव लिनु? फेरि घरको मान्छेलाई पनि खालि रिसाएर मात्रै हेर्नुहुन्छ।
सिन्का खै?
आजसम्म मैले केही भनेकी थिइनँ, तर आज
नयाँ माया माया गरेको र पुरानो हुँदै गएपछि
बहिनीको कारणले दिनरात तनाव लिएर घरलाई युद्ध मैदान बनाएर समस्याको समाधान हुँदैन।
धोत्रो हुनु गएपछि।
खेल्न छुच्ची खेल्छु।
यदि तपाईँले यसै गरी दिनरात तनाव लिएर बस्न थाल्नुभयो भने भोलि उनको तपाईँको स्वास्थ्य र मानसिक रूपमा असर पर्छ। र दोस्रो कुरा, घर परिवारको सल्लाह अनुसार तपाईँको बहिनीले एउटा राम्रो घर हेरेर बिहे गरिदिने भनेकै हो।
अनि तेस्रो कुरा,
तर पनि आफ्नो खुट्टामा आफैले बन्चरो हानेर आफ्नो खुसीले बिहे गर्छिन् भने हामीले के गर्ने?
आफ्नो खुट्टामा आफूले मजाले हान, पलारीले हान,
पहिला मेरो कारणले घरबार बिग्रिन लाग्दा त मलाई खुबै ताना मार्नुहुन्थ्यो।
ढुङ्गाले हान।
राख्ला नि होला नि अलिअलि राख्ला नि।
तर आज आफ्नै बहिनीको कारणले घरमा दिनरात झगडा पर्दा आफै मानसिक तनाव
बाख्रा बाँध्ने हो, पानी आउने हो,
आफू बनाउनु छैन, भिडियो बनाउँदै बस्छ।
लिएर बसिराख्नु भएको छ।
काम छ जाने कुकुरको काम पनि छैन, फुर्सद पनि छैन।
अब तपाईँले मैले भनेको कुरोको मान्नु। बहिनीले आफ्नो इच्छाले जहाँ बिहे गर्छिन् गर्छिन्, तपाईँ यति धेरै तनाव लिएर नबस्नु।
आधा के पत्ता भोलि के पत्ता
तैँले भनेको मानेर व्यवस्था गरेर
त्यही त है।
गरेर छोड्यो।
बस्यो भने यो घरको इज्जत जाँदैन, समाजमा हाम्रो बेइज्जत हुँदैन।
अहिलेसम्म चाहिँ तपाईँको बहिनीले खुब यो घरको इज्जत बचाउन राखेकी छिन्।
अब नयाँ नयाँ चिज गर, के गर।
तपाईँकै बहिनीको कारणले आमाले घर छोडेर जानु पर्यो। तपाईँको यस्तो हालत छ।
पाहुना कान्छो छोरो हो यो।
एउटै छोरो हो।
ए
सधैँ बहिनी बहिनी भनेर आफ्नो जिन्दगी बर्बाद पारेको हुन्छ। आफ्नो जिन्दगी डामाडोल भएको थाहा छैन, खालि बहिनीको
यो भेट्न काटेन भने त उठाइदिन्छ के हो?
के अनि च्यातिदिन्छ, यस्तो गर्छु मैले त्यही भएर।
च्यातिने चाहिँ के होइन?
म त पिटी पिटी भाँच्दै फालिदिने गर्छु, उठाउने च्यातिदिने गर्छु टरात्तै माछामा राम्रो पर्छ।
त्यो भिडियो बनाउँदा त बरु काट्दा त कति गाह्रो हुन्थ्यो होइन?
के कैँची देऊ न, कैँची जा त जो माथि छ कैँची, फुत्त फालिदियो।
ल्याइदिउँ न पैसा ल्याइदिउँ न काट्नु।
गरेको काम त के नै गर्छ र।
ल्याउ रूपा, कैँची उठाएर ल्याउ।
कैँची उठाएर लिएर आउने सुते थाकेर सुत्यो होला कैँची पनि।
काट्दा काट्दा
काट्दा काट्दा थाकेन।
हिजोदेखि त प्रयोगै गर्नु भएको थिएन। हिजोदेखि थाकेर
मैले त आफै टुक्राउँदै गर्दै गर्छु, अनि साह्रो पनि हुन्छ के
अघि च्यातिने चाहिँ अनि नरम के अलि
चामलको बोरा एउटा
नराम्रो देखिन्छ भने फुटाइदिन्छु पट्ट।
उठाइदिने।
आई तपाईँ बहिनी चाहिँ
आन्टीले फेरि यहाँ पात्ताको सालको पातको टुप्पो काट्दै हुनुहुन्छ, कैँचीले
टुप्पो होइन भेट्न।
भेट्ना काट्दै हुनुहुन्छ।
टुप्पो काट्नु कता भएर ए भेट्न काट्ने मान्छे पैसा दिएको त कति दिन भयो क्या?
एक हप्ताै हुने भयो।
कति थियो र जसमा
100 रुपियाँ दिएको।
ए
100 रुपियाँले त हप्ता पुराकै हो है, होइन?
मलाई बोलेको बजारलाई 100 रुपियाँ
बजारले त दिएको छैन नि, क्या हो, सुर्ती सुर्ती चुरोट किनेर दिएन। यसले दियो कि के अरे,
मम्मीले यता बनाएर भ्याइसक्नुभयो, अर्को लाफा बनाएर भ्याइसक्नुभयो मम्मीले।
यसलाई दिएको, यसले दियो कि रहेछ के अरे, बोहीलाई दिनुपर्छ कि हुन त फेरि बोहीलाई दिएर नि मैले गर्ने त दिने भन्ने होला भन्ने हुन्छ क्या। खान त के अरे त्यतिको भन्नाले आएको छैन भनेको।
मम्मीले बनाउनु भएको सालको पातको लाफा यस्तो भएको छ।
दामी भयो।
हामीले सालको पात लाफा बनाइसकेपछि पनि हामीले यो छेउमा कुट्नुपर्ने हुन्छ,
सुकाउनु पर्छ।
अहिलेसम्म के को बनेको थाहा छैन।
यो छेउमा कुट्नुपर्ने हुन्छ, यो छेउमा कुट्नुपर्ने हुन्छ,
अहिलेसम्म त औँसीको पातको चटनी बन्छ।
यो छेउमा, यो छेउमा, यो छेउमा सबैमा कुट्यो भने बल्ल हाम्रो लाफा राम्रो बन्छ।
के हेरिरहेको नि?
भाउजू यसलाई उता राख्नु न
कसको यो?
मम्मीले।
उता राख्नु न। ए त्यो बहिनी आएको भनेर यता आएर बिस्तारै आफ्नो कोठामा गएर खाइदियो भात।
कसले?
दिदी चाहिने दिदी चाहिँ रिसाइसक्यो कि बहिनी। के हो र पत्ता उता उता तान्दैन। ए भगवान्, के हो यस्तो?
कति ठुलो बने है भाउजू,
मेरो त ठुलै बन्छ।
ठुलो थाली बने है भाउजूको।
ए यो भाउजूले त बढाइ बढाइ हाल्छु है।
हाम्रो सालको पातको लाफाको प्राइस कति हो मम्मी?
3 रुपियाँ, 3 रुपियाँ,
मम्मी, हामीले यो बनाएको सालको पातको लाफाको प्राइस कति हो एउटाको?
3 रुपियाँ।
यदि तपाईँहरूलाई सालको पातको लाफा चाहिएमा पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीले तुरुन्तै एकदम ताजा ताजा सालको पातको लाफाहरू बनाएर तपाईँहरूलाई उपलब्ध गराउन सक्छौँ।
कालिका काकी त फेरि गाउँ फर्केर आउनुभयो अरे। बिचरा ती कालिका भाउजूको पनि जाने ठाउँ कहाँ छ र? घरबाटै हात भाँचेर लखेटेपछि
हामीले घरमै बनाएर तपाईँहरूलाई उपलब्ध गराउन सक्छौँ।
लागिहाल्यो। अन्त कतै जाने ठाउँ नभएपछि आफ्नो घर फर्केर आउनु पऱ्यो। कालिका काकी, मलाई आकाश देवीको
आन्टी यता हेर्नु त।
उनीहरू धेरै प्रिय छ। कुरा कस्तो हुन्छ भने नि गोपाल दादा,
आन्टीले काटिदिँदै हुनुहुन्छ, भाउजूले सिलाउँदै हुनुहुन्छ, बहिनीले सिलाउँदै, मम्मीले नै सिलाउँदै हुनुहुन्छ।
छि भन्दैन के, छि गरे भन्छ, छि गरे त्यसमा
सिलाउँदैछु।
त्यति मात्र भनेको नि ललिता काकी, अस्ति कालिका काकीहरू घरमा गए।
छि छैन कि छि हुन्छ। हजुर को हुनुहुन्छ?
कालिका काकीले फोन गरेर सम्झाउनु खोज्दा उल्टै देवीसँग मेरो राम्रो सम्बन्ध छैन भनेर आरोप लगाउनु थाल्यो। मैले पनि रिस थाम्नै सकिनँ अनि मैले पनि थर्काइदिएँ। त्यहाँबाट मैले बुझेँ दोष कालिका काकीकै छैन, गलत उनको सोचमा छ। यस्तै हो गुम्बा दादा, अर्काको कुरा जति गरे पनि सकिँदैन।
फेरि पनि जङ्गल यसो एक राउन्ड लाउन जाने हो कि भनेको, पानी आउला शीतल त गरेको थियो,
यो
भाउजू, ओ भाउजू, मलाई दिनु त्यो सालको पातको लाफा।
पानी नआइदिएको भए त फेरि एकखेप टिप्नु जानु हुन्थ्यो।
पत्ता छैन भने।
हजुर, पत्ता ऊ ल्याउने मान्छे चाहिँ आएनन्।
अब आउला नि, बाँध्दैछ भन्थ्यो।
भाउजू, ओ भाउजू,
घर आइसकेछन्,
बाँध्दैछ भन्थ्यो।
पत्ता बाँध्दैछन् भने।
भाउजूले बनाउनु भएको सालको पातको लाफा यस्तो बनेको ह, ठुलोवाला बने ह।
अलि यता यता बस।
भाउजूले पनि कति राम्रोसँग यो सानो सानो पाता छेउछेउमा राखेर जोड्नु भएको ह।
आऊ आऊ भित्र बस।
यस्तो बने ह भाउजूको सालको पातको लाफा।
आमा छोरीले
आउँछ लैदिन, फोन त गरेको छैन, आउला नि।
एकजना लिएर आउला नि, तिमीले त बाढी
पत्ता पानी पर्दैन।
अहिले अलिअलि
बस न यता। केही पनि हुन्न, सबै
केही हुन्न, सबै रोजगार त हो नि, सबै पत्ताको।
के त्यसले अनि त्यो
मैले अहिलेसम्म बढिरहेको भनेको सातवटा होला, बढी भनेको त्यही हो।
7 किलो होला
अहिले पनि ल्याउँथ्यो कि हामीले ल्याउँथ्यौँ के अरे, यस्तो पानी पऱ्यो 8-9 किलो त ल्याउँथ्यो, 5-6 किलो त ल्याइन्छ पानीले बिगाऱ्यो।
नत्र 5
कतिको उस भयो चिसो।
अस्ति के अरू कुन आउनु भन्दा नि त के को भनेर आएको त छैन।
म त यस्तो गराइदिन्छु के, यस्तो ठ्याक्क सानो सानो पत्ता।
म त कहिले काहीँ फोन गरेर सोध्छु, सक्यो आन्टी छैन।
मेरो छाता यही छ आन्टी, म घर गएर लिन्छु है तपाईँको।
बस्छु घर।
हजुर।
मेरो छाता यही छ।
हजुर, यसको छाता आउँदाखेरि ल्याइदियो है बहिनी यसको।
यिनीहरूले
यी दुईजना हो यिनीहरू, अनि एउटा यिनको जेठानी छिन्, एउटा जेठानी।
तिनजना नयाँ
अनि एउटा त्यो उस थप्यो के, एउटा त्यो अर्को पहिले खोटी नै एउटा विष्णु भन्ने।
तिनजना थपेको।
त्यो काममा हिँड्थी लोयन्ती, अहिले काम छोडी चाहिँ अनि यहीँ लिन आउँछ।
लिन आउँछु।
पहिला पनि फुटेको हो, मैले त मलाई त दिनु होला नि भन्दै आएँ, नदिनु भने पनि होइन।
हो कि बिचारी यिनीहरू ल लाने थोरै थोरै कि।
अनि त्यसो भने अनि त्यही भएर नि हो कि अब नदिउँ भने नि, अनि फेरि म त लाने हो लाने हो भनेर बस्छन्। अब नदिनु अनि यहाँ त्यही हुन्छ नि। ए लैजाऊ लैजाऊ।
भाउजूको लाफा गोलवाला बन्ने हजुर अहिले त होइन?
दुर्गा दिदीले छोडेँ मैले।
अहिलेको भन्दा अहिले गोलवाला बन्दै।
माग्यो चाहिँ भनेर अनि माग्न आएपछि पाइन्छ।
कति चिटिक्क बनेको
धेरै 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 अनि त्यही
के?
यो चिटिक्क बने यो।
जेठानी आइछिन अरे, पैसा कमाउँदै।
जेठानी फेरि डाँडा नै हो।
के होला मान्छे।
कति राम्रो बनेको भाउजू, सानो सानो।
पैसा भरे लोभ लागेको, नभरे सङ्कटमा परेछ नि त, बाध्यताले हिँड्न परेको।
सुरुवातमै राम्रो।
अरू पनि पुरानोले थोरै थोरै लानु पऱ्यो कि।
अझै पुरानो जतिखेर छोडेर भन्नु न दिदी।
एमुले छोडी, उमाले छोडी,
त्यहाँबाट कान्छीले छोडी, अनि टिकुलीले छोडी।
के?
अनि कुन्तीले छोडी,
कुन्तीले छोड्यो,
कुन्तीले अनि फेरि उसले लाउरेनीले
के अरे लाउरेनीले,
लाइनले छोडे।
छोडे,
डाइबेनी त बरु कहिले कसो सपना झैँ आउँछिन्, फेरि कहिले कसो आउँछिन् डाइबेनी।
अनि लाउरेनीले छोडिन्, अनि त्यसपछि फेरि उसले सानदेवीले छोडिन्।
मम्मीले यता बनाउँदै हुनुहुन्छ।
कति धेरै छोडे नत्र त।
फेरि यता नयाँ सर्यो, अब यता नयाँ सर्यो, अब
थुप्रै छ, 5-6 जना छोडे कि त्यता।
नयाँ सर छ, नयाँलाई पनि कुन दिन झिँजो लाग्छ त्यहाँबाट फेरि
छोड्छ। एकछिन रस बस्छ कि पुरानो चाहिँ म
एकछिन हो कि त्यहाँबाट ढाड दुख्छ, यिनी औँला दुख्छ।
को हो अरे भाउजू सबैभन्दा पुरानो? यता हेर्नु, को हो सबभन्दा पुरानो पाता सिलाउने भाउजू हो।
हाम्रो भाउजू
पर्फेक्ट हुनुहुन्छ।
खबर पुग्यो तिमीलाई?
तिमी
उहाँ पत्ता कुरेर बसेछन्, आउँदै। फोन नम्बर देऊ त तिम्रो फोन नम्बर। फोन नम्बर अस्ति उसले लिएर गएको थिएँ गाउँ उसले।
तिम्रो फोन नम्बर देऊ रे। बाँधेर भ्याम बित्तिकै आएको हो।
ओइ जोसना,
त्यही त मैले बाँध्दै होला नि भन्ने त राख्नु।
तिम्रो पानीले त भिजाएन।
हामी ठ्याक्कै आउँदैन भने निस्किने हो
ए
यहाँ त कस्तो पानी पऱ्यो त? पानी पर्दा कहाँ बस्नु हो त आन्टी?
पर्ख है, मैले जोसनालाई उठाउँछु।
जङ्गलको बिचमा।
जोसना,
तराजु
टाँका मैले त्यहाँ बिस्तारामा चार्जमा राखेको थिएँ, अहिले उठाएर त्यहाँ न्यामलाई
जान जोस् न जानुभयो।
मम्मीको यता बन्दैछ,
अहिले ठ्याक्क
लास्ट एउटा बाँकी हेर्नु।
राम्रो।
म त यत्रै हो क्या, ठुलो ठुलो बनाउनु।
मेरो यति नै हो कि धेरै ठुलो नबनाउनु भने हामी
मम्मीले फेरि यति बनाउँदै हुनुहुन्छ सालको पातको लाफा। यो पछाडिको भाग,
सबैलाई बाँड्दिन पर्यो।
यो अगाडिको भाग। अब एउटा भन्दा मम्मीले बनाउँदै हुनुहुन्छ।
एक बोरा त अब तिनजनालाई गराइदिन।
त्यो एक बोरा घाम भयो होला बेसरी होइन तिमीहरूलाई त।
एक बोरा तिनजना, अनि एक बोरा यतै लालान्, एक बोरा
हामी आउने बेला त बेसरी चप भयो घाम।
के भयो हजुर?
तलतिरलाई, अनि फेरि अझै ऊ आउँछन् अहिले एन्जिला। एन्जिलाको मम्मी त दुई मुठा पाइकिन् के कति किलो ए?
यो पनि बन्यो।
19 15।
हजुर मलाई दिनु है, हजुर मलाई दिनु है। यो चाहिँ राम्रो छ, सबैभन्दा दामी।
ल ओइ केटी हो, ठिक्क ठिक्क गर, अझै छन् अझै त्यहाँ
1 किलो भए त 20 किलो ठिक्क हुने होइन। 1 किलो अलिकति अझै एकैछिन टिपेर 20 किलो हो कि?
तिनजनालाई मात्रै हो। अब हेर्ने
हेर्ने होइन कि, थप थप हाल, छान्ने काम नगराउ के।
अब उसलाई पनि
भाउजूको यो कति राम्रो चिटिक्क परेको छ। अघिको सालको पातको लाफा भन्दा यो चाहिँ सानो सानो बने छ, चिटिक्क परेको। वाउ, कति राम्रो बनाउनु भएको।
तिमीलाई पनि राख्ने हो।
यो लाइन हेर्नु कति राम्रो बने छ। यो लाइनहरू सबै कति राम्रो बने छ।
त्यति उसलाई पनि
अनि यो बिचको सुरुको इन्डिङ पनि, यो सुरुको पनि लाइनहरू कति राम्रो छ।
मलाई
अनि यो फेरि पछाडिको भाग
कति कतिवटा छ ल खै यहाँ यति त हो।
सानो चिटिक्क बनाउनु भएको भाउजूले सालको पातको लाफा।
छैन, ऊ यहाँ यति छ। अब एकछिन रुक्नु,
एकछिन रोक्नु पर्यो।
फेरि आयो भने फेरि अरूलाई पनि चाहिन्छ के। तर मिना दिदीलाई, जमुनालाई, यिनीहरूलाई, अब एक घन्टा अब यिनीहरूलाई चाहियो। हामीलाई राख्नु पर्यो एक दुई मुठा अरे हाम्रो अघि नै बाँडिदिएर। उसको यिनको 21 किलो कति छ? अनि उसको के अरे 319 केजी 900को उसको के अरे उमाको 915 ग्राम, 19 केजी 915।
उमाको 19 केजी
सबैले पुग्ने, हामी तिनजना।
यति लैजान्छु।
यो चाहिँ हाम्रो घरको लाफाहरू हो।
दुईजनालाई।
हाम्रो घरमा हामीले बुनेर घाममा सुकाइसकेपछि यसरी राखेको छौँ। यो हाम्रो घरको सालको पातको लाफाहरू।
अब जीवा र औँठा आउन, अब पत्ता लाने अलि को को छन्? अब विष्णु छ तल, मिना दिदीलाई बोलाऊ भन।
यो सालको पातको लाफाहरू हामीले घाममा सुकाइसकेपछि यस्तो हुन्छ।
हो र एन्जिलालाई लान त।
एकछिन ऊ आउँछन् अब। के अरे जिबाको कति छ? एउटा जिबाको तिमीले उठाएर लैहाल सबै तिमी तिनजनालाई, अनि अरू उसको जिबाको बाँडिदिनु।
यता पनि लान्छन् एकजना।
कता?
उयो त।
कोही एकजना
यहाँ लान्नन् र यहाँ तिनजनाले।
त्यही त के एउटा जिबाको एउटा बोकेर जाऊ भनेको।
ए म त नदेखेर के उताको
अझै कतिजना आउँदैछन्?
पत्ता लिन आउन दुईजना आउन सके।
अहिले के पत्ता लिएर
अब दुईजना आयो भने फेरि यिनीहरूलाई एउटा तिनजनालाई चाहियो, एउटाको बोरा लानु पर्यो, एउटाको बोरा एन्जिलालाई, त्यो माथिको के हो जाति के अरे
दिदी।
तिमीलाई अनि मिना दिदीलाई पुगेन, तल उसलाई पुगेन के अरे
कति राम्रो सालको पातको लाफाहरू।
हाम्रो बजेलाई पुगेन, एक दुई मुठा लान्छु बजेलाई।
अनि हाम्रो तल छेमालाई पनि त चाहियो।
ठिक्क साइजको हो कि है आन्टी?
साइजको कि
ओके। यो नि ठिक्क हो, यो ठिक्क हो।
पर्दैन मिलाइदिन्छु।
यो नि ठिक्क साइज।
यहाँ पनि छ एउटा।
त्यो ठुलो उठाउनु त।
यो हेर न कति राम्रो ठिक्क साइज।
कुन ठुलो भएको त?
अघि यहाँ थियो। यो
ल्याइदिएको छैन।
ठिक्क हो सालको पातको लाफा।
जोत्नाको होला।
त्यो दुईटा पत्ता यता।
यो त हामीलाई एकछिनको काम हो।
ए ल ल।
आज फेरि जान पाएन कि एकछिन गयो त
पानी आयो कि हामी
सिन्का छ कि दिदी? छ।
सिन्का दिएको होइन र हिजो कि अस्ति?
अस्ति दिनमा भ्याइयो त हाम्रो त।
अब माग्नु न, माग्नु म त भ्याइ बाँड्दै मेरो त त्यही मुठा हो अब मेरो त।
साउने आउनुभयो क्या, जानुभयो हिजो।
बाँड्दा एक एक मुठा यिनीहरूलाई दियो भने यिनीहरूलाई दिएँ, अनि आफ्नो उसलाई जेठानीलाई दिएँ, जोकमाईलाई दिएँ, अनि त्यो के हो जाति हो त्यो माथिको के भन्नेलाई
भेज त उतिखेर।
बाउनीलाई किन नमागेको त अहिले?
साउनी मागेको हिजो ल्याइदिनु भयो नि त, आज बिर्सिनु भयो
ए सिन्का बाँड्दै भ्याइयो त मेरो नि सबैलाई यति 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 दियो र एक एक मुठा दिएँ त, एक एक मुठा।
सिन्का दिन्छ पहिला त
अझै यति झिकेछ दिएछ, आफ्नै कुर्ता सोर्ता छुटेछ।
अनि बरु मेरै घरको चलाउँछु मैले आफैलाई, अरूलाई
मेरो त घर पनि भ्याइयो कि त्यो चिएर
अस्ति नै
यति बनाएर राखेको पिटी पिटी जाने त्यही पनि भ्याइयो।
अब के लिक्विड हुँदो रहेछ अब
छ होला नि एकछिनलाई त, एकछिनलाई त छ।
छ होला है। ए आजलाई हुन्छ होला।
आजलाई हुन्छ भोलि अहिले आउँछ नि, साँझ ल्याइदिन्छु। फेरि अर्को खेप आउँछु भने
हाम्रोतिरको लैजानु।
फोन गरेर भन्नु न त अरू त्यसो भए ल्याइदिन्छन् अहिले।
भनेको सिन्काको त मोटामा मोटा, कोही फेरि चुना नआउने भाँचिने कोही फेरि भातै नभाँचिने।
ए कोही तिन टुक्रा यसो हुचक्ने पिटी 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 पिटी।
त्यो मोटालाई हँसिया लिएर दुई थाक गर्ने हो भने ठाडो हुन्छ।
त्यो मोटालाई त चिरिएखन् के चिर्नु, कहिले बिचैबाट जान्छ, कहिले चिरिँदै चिरिँदैन।
हामीले चिर्छ, चिर्दा पनि यसो चिर्यो फ्या पर्छ र अनि चिर्दा बराबर हुन्छ, माथि तल गएर भ्याइन्छ,
यसरी
त्यो केन्द्र हुन्छ त्यहाँ, त्यो खुट्टा मिल्दैन।
अनि त्यो मिल्दैन।
तल गएर भ्याइन्छ। अनि त्यही भएर
जिरेको बाली चिरिदिनु चाहिँ
जिरेको बालीलाई के काम छ र चिर्दैन बसाउने हो।
ए छाता।
छोडेर पात पाएपछि त छाता पनि बिर्से।
हो त नि।
बिर्सिन्छ कि।
मैले ओढेर हिँड्थेँ नि त,
म्याम भोलि आउनु
म्याम भर्खरै आउनुभयो,
बाटोमा भेट्दा मेरो छाता भनेपछि दिन्थे अरे।
अहिले आउनुहुन्छ अरे।
अहिले आउनु उठ्दैन नि।
दिदी, बाटोमा मैले हिँड्दा ए मेरो छाता भनेपछि दिन्थे।
उठ्दैन छोडिदिन्छु। तिमी होइन, अरू उसले सुकाउँछ के।
के अरे आफैले टिपेर कुट्छन् कि तिम्रो कमलको मम्मी
आए
ए यसले अब पङ्खा ढलाउने के यहाँ आउन तिमी तिमी
ए ढलाउलाई एकछिन उठिदिनु त मलाई।
नालाबाट आएन।
आयो दुईजना आउनु।
कति राम्रो भएको भाउजू, भाउजू कति राम्रो भएको। यो चाहिँ सबैभन्दा दामी लाग्यो।
ओहो
कस्ता हुने बन्द गरिदिनु भयो।
बन्द गरिदिनु,
एक साइडमा राख्नु।
एउटा मात्रै बनाएको
भाउजूले बनाउनु भएको अर्को सालको पातको लाफा
यो चाहिँ मेरो है।
तैँले गनेको पो होला, त्यस्तै आउँदैन उतापट्टि यता
ठिक्कको ह, न ठुलो न सानो, यो ठिक्कको बने ह। सबै यो सिन्काहरू
मुनि भरि
कताको गनेको यहीँको उठाएर मम्मीलाई दिएको,
राम्रो लाइन, राम्रोसँग लाइन मिलाएर
यहीँको उठाएर मम्मीलाई दिएको।
मैले
डबल गर्नुभयो क्या?
कुट्नु भएको ह
दुई तिनवटा कतिवटा कुटेछु कि
डबल गर्नुभयो जुस्नाले।
सबै।
जति गरे पनि तपाईँहरूको आफ्नो हिसाब भएपछि रकम मेरै हो।
यहाँ बिचमा ठुल्ठुलो पात्ता अनि यहाँ ठिक्कको पात्ताहरू राख्नु भएको ह।
मैले 5 के अरे अहिलेसम्म 25-30वटा फुट्यो भन्नु।
अनि हो यहाँ फेरि मसिनो मसिनो पाताहरू राख्नु भएको ह, कति राम्रो। अनि यो पछाडिको भाग।
त्यसले हानिदिने यस्तो मान्छेले।
1 घन्टा हो र अहिलेसम्म 2 घन्टा भयो होला।
यता हालिदिने होइन, यो भित्र राख्ने
नानीको जमात बोलाएको छैन होइन?
नाइ बोला होइन, बरु त्यो बाजेको नाम के हो, धनराजको बाजे धनराज गुरुङको बाजेको नाम के हो
मेरो आजको यो सालको पातको लाफा बनाउँदाको भिडियो यति नै।
सोधेको थियो। हामीलाई आज बोलाएको थियो, आज अस्ति फोन गरेको थियो,
हो र?
मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै
पर्सि आउनुहोस् है भनेर आज।
जोसना
के
धन्यवाद।
के म एउटा हेर्छु, भन्नुभयो।
त्यो बाजेको नाम सोधेको थियो तपाईँको नि?
बनेछ जम्मै बनेछ।
बाजेको नाम सोधेको थियो, बाजेको नाम
बाजेको नाम अस्ति अलिक
म चाहिँ बिदा लिन चाहन्छु।
अघि फोन गरेर सोधेको थियो।
पहिला बाजेको नाम सोध्यो, अनि बताएँ, अनि बताएको त्यसको।